भक्कानु बाहेक र रुनु बाहेक अरू केही पनि छैन। आज एकदमै दुःखमा छु। दोलखा भिमेस्वर मा पसिना आएको र मैले भनेको थिएँ केही दिन अगाडि दोलखा भिमेस्वर मा पसिना आएपछि अनर्थ हुन्छ है, समाजमा नराम्रो हुन्छ मैले भनेको थिएँ।
हजुर।
जे बोलेको आज त्यही भएको छ र त्यो दुःखद क्षण र यो दुःखद घडीमा भक्कानु बाहेक र रुनु बाहेक अरू केही पनि छैन। यो जिन्दगीमा धेरैजनाले अझै कति दुःख पाउनु छ होइन,
त्यही त नि गुरु, कतिपय जनताले, आम जनताले आकलन गरिरहेका थिए कि भीमेश्वर मन्दिरमा जब भीमेश्वरको शिलामा जब बायाँतिर पसिना आइसके पछाडि अनिष्ट हुन्छ भनेर भन्दै थिए।
पसिना सुक्न नपाउँदै हेर्नुहोस् न।
पसिना सुक्न नपाउँदै अहिले प्लेन दुर्घटना भएर 18-19 जनाको निधनसम्म भइसक्यो गुरु। यो घटनालाई चाहिँ कसरी हेर्नु भएको छ गुरु?
यो प्लेनको चाहिँ एकदमै गहिरो अनुसन्धान गर्नको लागि म अनुरोध गर्छु, किनकि यो यात्रु बोक्ने प्लेन होइन।
हजुर हजुर
एउटा मलाई जहाँसम्म मेरो देउताले मेरो मन मनन गर्नु भित्रैबाट आत्माबाट मैले बुझ्नै पर्दाखेरि त्यो प्लेन जहाँसम्म लाग्छ मेकानिक त्यहाँ अलिकति धेरै एकदमै विज्ञ व्यक्तित्वहरू हुनुहुन्थ्यो नेपालको।
हजुर हजुर
विज्ञ व्यक्तित्व भनेको चाहिँ अब इन्जिनियरहरू उहाँहरू होइन, उहाँ प्लेनहरूकै विषयमा काम गर्ने यस्ता यस्ता व्यक्ति हुनुहुन्थ्यो भने यहाँ अलिकति सोच्नुपर्ने कुरा चाहिँ एकजना प्लेनको पाइलट चाहिँ कसरी उछिटेर बाँच्नुभयो कि हाम फाल्नुभयो कि अरू चाहिँ सबै सुहा नै हुनुभयो, तर एकजना व्यक्ति चाहिँ के बाँच्यो भने यो कुरामा अलिकति मैले भित्र मनन गरेर आउँदा मेरो आत्माले कुछ दालमा काला भनेको जस्तै कुनै चिजमा त्यहाँ अलिकति अप्ठ्यारो छ, गडबड छ।
हजुर हजुर गडबड छ कि त्यही त नि गुरु, अलिकति गुरुले पनि खोलिहाल्नुभयो। अहिले पनि हामीले यसो बुझ्दै गर्दा जो इन्जिनियरिङ टिम नै बोकेर पोखरा जान लागेको प्लेन 81 त्यसरी दुर्घटना हुनु, यो गुरुले भने जस्तै साँच्चीकै यो शङ्कात्मक नै छ त गुरु?
शङ्कास्पद भन्दाखेरि अब यस्तो हुन्छ, कोही त अब भाग्यले बाँचेको पनि हुन्छ।
हजुर
शङ्कास्पद भन्दाखेरि त्यहाँ विज्ञ टोलीहरू बोकेकै किन यस्तो हुनु पर्यो?
त्यही त नि।
कति कति पढेको डक्टर पाइलटदेखिबाट ल्याएर हरेक पैसा खर्च गरेर अब पास हुने बेलामा, अब राम्रो हुने बेलामा चाहिँ लर सर्लक्कै हेर्नु मान्छेको जिन्दगी त्यत्रो मेहनत गरेर पढेको बाउआमाको इच्छा आकाङ्क्षा आज सबै त्यो प्लेनकै एउटा भनौँ न पाठपुत्रामा डढेर गयो नि त जिन्दगी।
हजुर हजुर हजुर
म त्यही भएर त्यो कुरामा चाहिँ अलिकति सोच्न बाध्यता भएको छु र मलाई जहाँसम्म लाग्छ अलिकति यसमा केही गडबडिता छ र फेरि एयरपोर्ट जस्तो ठाउँमा आएर दुर्घटना हुनु आन त किन भएन, त्यही ठाउँमा आएर किन भयो र स्रोत साधनहरू सबै पुरा छ, तर कहिले पनि प्लेन पड्किसकेपछि मान्छे बाँचेको इतिहासमा त मैले वहीँदेखि त एउटा प्रायः जस्तो त एउटा प्लेन पड्किने साथ त देशमा त सबै ध्वस्तै भएको देखाएको छु मैले त।
हजुर हजुर छ छ
तर उहाँ एकजना चाहिँ ढोका अब कसरी खोलेर हाम फाल्नुभयो कि अब ऊ छिटिनु भयो कि त्यो दैव जानेर उहाँको भाग्यले उहाँलाई बचायो कि, तर विज्ञ टोली बोकेकै प्लेन किन दुर्घटना हुन्छ?
किन दुर्घटना भयो प्रश्न यहाँनिर छ।
किनकि प्रश्न यहाँ अड्क्यो, किनकि त्यो विज्ञ टोलीले त भोलिको दिनमा नेपालमा राम्रो काम गर्ने हो, नेपालको चाहिँ नेपालका चाहिँ हरेक काम कार्यमा चाहिँ अब इन्जिनियरदेखिबाट ल्याएर चाहिँ प्लेन बनाउनेदेखिबाट ल्याएर चाहिँ हरेक सामग्रीहरू त उहाँहरू बनाउने हो नि त, उहाँहरूले बनाउने हो, न विदेशीको हात नपरेको यता जम्मै जान्ने नेपालको जान्ने भएपछि त विदेशलाई त फेरि फलो खुवाउने भयो।
हजुर हजुर
त्यही भएर चाहिँ न कुनै षड्यन्त्रको कारणले चाहिँ यसरी लडेर एकैचोटि एउटै च्यान पारेको हो कि त्यहाँ शङ्कापद कुरा आएको छ। त्यो सबै छानबिन हुनपर्छ
छानबिन एकदम कडाइका साथ छानबिन होस्।
र पेसेन्जर पनि हालिनु भयो भन्ने कुरा सुन्यो, तर के हो कसो हो
पेसेन्जरहरू छैन गुरु, विज्ञ टोलीहरू मात्रै लिएर पोखरा जान लागेको प्लेन
अब किन अब विज्ञ टोलीहरू अब त्यो
परीक्षणको, प्लेन परीक्षणको लागि हिँडेको अरे।
प्लेन परीक्षण गर्न त दुईजना तिनजनाले गरिहालिन्थ्यो, किन त्यो विज्ञ टोली जति सबै
त्यही त नि, रहस्यमय छ यो चाहिँ, विशेष ढङ्गबाट छानबिन होस् भनेर हामी पनि चाहन्छौँ गुरु।
विशेष ढङ्गले छानबिन होस् र यदि दोषी भेट्यो भने हदैसम्मको कारवाही पनि हुनुपर्छ। आज हजुर त्यो लाखौँ अर्बौँको हामीले चाहिँ भनौँ न कहिले किनेर नपाउने, कहिले पनि हामीले चाहिँ होइन, हामीले सोचेर बुझेर हामीले चाहिँ कहिले पनि त्यो चिजहरू कहिले हामीले नपाउने चिज होइन, गुमाएको छौँ, त्यो चिजलाई गुमाएको छौँ, त्यो चिजलाई चाँडै नै सुनवाई हुनु पर्यो।
हजुर घुमाएछौँ। जस्तै गुरु थोरै हामी दोलखा भीमसेनतिरै रहेर थोरै केन्द्रित रहेर हामी कुरा गरौँ। जस्तै आम जनताले चाहिँ अब चाहिँ भिमेश्वर शिलाको बायाँतिर अब पसिना आइरहेको छ, अब अनिष्ट हुने सम्भावना छ भनेर पहिलादेखि नै आकलन गरिरहेका थिए र आज दुर्घटना घट्यो, एकदम दुःखद। यो घटना हुनुभन्दा अगाडि साँच्चीकै भीमसेनको शिलामा पसिना आउँछ नै भन्ने कुरा अहिले त प्रमाणित गरिहाल्यो होइन गुरु? यो साँच्चीकै दुर्घटना हुनुभन्दा अगाडि त्यतिसम्म दिन्छ भने भीमसेन मन्दिरमा त्यतिसम्म पसिना आउँछ, यो हाम्रो राज्य चाहिँ किन मौन छ त गुरु? किन त्यहाँ त पूजा, शान्ति पूजा मागिरहेका छन्, शान्ति पूजा भएको छ कि छैन? शान्ति पूजा पनि पूर्व राष्ट्र अध्यक्षबाट, राजाबाट हुनुपर्ने, नत्र त्यहाँनिर त्यो पूजालाई मान्ने हुने छैन भन्ने जस्तो कुराहरू पनि यो निकै वाद विवाद भइरहेको छ गुरु। गुरुलाई चाहिँ के लाग्छ?
देशले अमूल परिवर्तन खोजिरहेको छ।
हजुर
देशले अहिले एकदमै बाउ आमा बिनाको टुकुरो जस्तो एउटा बच्चा जस्तो हामी भएका छौँ र भगवान्ले राष्ट्रपतिले दिएको चाहिँ नखाने, प्रधानमन्त्रीले दिएको नखाने, राजाले दिएको खानुपर्छ भन्ने त्यो पनि हुँदैन।
हजुर हजुर
अब परम पुर्खादेखिबाट चलिआएको चाहिँ राज संस्थाबाट पूजा गर्ने गरेको रहेछ।
हजुर हजुर
मलाई जहाँसम्म लाग्छ एउटा भीमसिंह भनेको एउटा एकदमै खतरनाक योद्धा हुन्।
हजुर
उहाँले लाखौँलाई चाहिँ वध गर्नुभएको थियो, मै हुँ मै हुँ भन्ने जस्ता राक्षसहरूको वध गर्नुभएको थियो।
हजुर हजुर
एउटा सत्यको लागि भीमसिंह जतिखेर पनि पाँच पण्डवमा भीमसिंह जहिले पनि सत्यमा चल्ने र कसैको असत्यमा चाहिँ असत्यमा पाइलो नटेक्ने र एकदम बलवान थिए, बलिया थिए।
हजुर हजुर
र भीमसिंहलाई पसिना आउनु भनेको चाहिँ केही चिज नराम्रो चिज लडाइँ गर्न आएको छ। उहाँले धान्नेजेलसम्म धान्नुभयो, नसकेपछि पसिना आयो।
हजुर
पसिना आएपछि त्यसको अनर्थ राजसंस्थामा पर्यो, 72 सालको भुइँचालोमा पर्यो, महामारी कोरोना, अहिले प्लेनको तपाईँको गाडी एक्सिडेन्ट, यो एकदम किंवदन्तीले भनेको अनुसार ट्याकट्याक मिलेको छ।
हजुर हजुर
पसिना सुक्न नपाउँदै यहाँ प्लेन पड्किसकेको छ र अझै पनि डरलाग्दो डरलाग्दो कुराहरू अगाडि आउँदैछ।
पड्किसक्यो। जस्तै गुरुले भन्नुभयो पूर्व राजाले मात्र होइन राष्ट्र अध्यक्षले गर्ने सिस्टम छ भनेर भन्दै गर्दा यो कतिपय हजुर जस्तै केही अलिकति विज्ञ व्यक्तिहरू, केही माता झाँक्रीहरूले चाहिँ यो चाहिँ वरदान नै राज परिवारलाई दिएको अरे। त्यहाँ भिमेश्वरमा तिनवटा भगवान मिलेर तिनवटा भगवान छन् रे, शिव, विष्णु र भीमसेन, तिनवटा। ती तिनवटा उसले चाहिँ राजपरिवारलाई चाहिँ वरदान दिएको हुनाले चाहिँ राजपरिवारले मात्रै त्यहाँनिर गर्नुपर्छ, यो हामीले तपाईँहरू जस्तो व्यक्तिबाट सुनेको गुरु। तर तपाईँले भन्नुभयो राष्ट्र अध्यक्षले नै गर्नुपर्छ, तर यहाँ चाहिँ राष्ट्र अध्यक्षले त गर्नुपर्छ, तर हाम्रो राष्ट्र अध्यक्षले अहिले राष्ट्रपतिहरूले, पहिलाका राष्ट्रपतिहरूले केसम्म गरे रे भन्दा गुरु, जुन उनीहरूले पूजा नगरिकन अर्को व्यक्तिलाई पूजा गर्न लगाउने रे, त्यसरी त मान्यता हुँदैन होला नि त गुरु।
अब यस्तो छ, जसले पूजा गरे पनि मनैबाट पूजा गर्नु पर्यो, एउटा मन सफा हुनु पर्यो, सबैको लागि सोचेर पूजा गर्नु पर्यो। देखावटी पूजा गऱ्यो भने भीमसेनले मात्र होइन कसैले पनि लिने छैन। पूजा भनेको अन्तरात्माबाट गर्नुपर्छ। देखावटी पूजा नहोस्, चाहे प्रधानमन्त्रीले गर्योस्, चाहे गृहमन्त्रीले गरोस्, चाहे पूर्व राजा ज्ञानेन्द्र सरकारले गरून्, जसले गरे पनि मनैदेखिबाट गर्नु पर्यो। यदि कसैले गर्न सक्दैन भने मानव प्रकाश मानव सेवा तयार छ, सबैले साथ दिनुहोस्, हामी गर्छौँ देशभरिको क्षमा पूजा, विश्वको क्षमा पूजा हामी गरौँला, हामी सक्छौँ।
तपाईँहरू गर्नुहुन्छ?
हामी बाहुन राख्छौँ, लामा राख्छौँ, झाँक्री राख्छौँ, सबै विधि विधानबाट हामी यो धरतीको क्षमा पूजा, धरती आमालाई क्षमा पूजा होइन, ब्रह्मा विष्णु शिव 33 कोटी देवी देवतालाई क्षमा पूजा, देशमा अनिष्ट नहोस्, देशमा नराम्रो नहोस् भनेर हामी पनि गर्न सक्छौँ, हामीले गर्न सक्छौँ, यो गर्ने कुरालाई गर्न सक्छौँ।
हजुर।
तर चाँडोभन्दा चाँडो, समय थोरै छ, काम धेरै छ, चाँडै गरौँ भन्न चाहन्छु।
त्यो मैले अघि पनि भनेको कुरो मैले फेरि पनि भन्न चाहेँ, जुन भीमेश्वरबाट चाहिँ भिमेश्वर भगवान्ले चाहिँ राज परिवारलाई वरदान दिनुभएको अरे, यो चाहिँ साँच्चीकै हो गुरु? के लाग्छ हजुरलाई चाहिँ?
किंवदन्तीको अनुसार परम पुर्खादेखिबाट पहिला सत्ययुगदेखिबाट चलिआएको ढुङ्गे युग भनौँ न, यो युगसम्म सत्यता थियो, तर बिचमा असत्यता चाहिँ आफै मनुष्यले हामीले आफैले हराएका हौँ।
हजुर।
तर देखेर होइन, अन्तरात्मविश्वासबाट अझै पनि गाउँघरका ढुङ्गाहरूमा बोल्ने दर्ज गर्छन्, हिँडेका जस्तो आवाज आउँछन्, बत्ती बल्छन्। अझै पनि कुवा पँध्यारोमा चाहिँ सात टाउका नाग भएका नागहरू देखिन्छ, बल्ने नागमणिहरू जस्ता यस्ता चिजहरू सत्यताको मान्छेले अझै पनि गाउँघरमा देखिन्छ। काठमाडौँमा म भन्न सक्दिनँ। आकाशमा कहिलेकाहीँ बादलमा भगवान् शिव, ब्रह्मा, विष्णु भनौँ न, सबै चिज घोडाहरू बनेको देखिन्छ। भगवान्ले गरुड पुराणमा लेखिएको छु, म बनेर आउनेछु एक दिन, हावामा बन्छु, म बादलमा बनेर आउनेछु, बोट बिरुवामा आउनेछु, मान्छेकै स्वरूप भएर आउनेछु। चिन मेरा बच्चा बच्ची हो, मलाई चिन मात्र भनेको छ। भगवान् राम मान्छेको भेषमा आएको छ।
जस्तै गुरुले भन्नुभयो हामी गर्छौँ, हामीलाई साथ सपोर्ट देऊ भनेर भन्नुभयो गुरु होइन। अब तपाईँहरू जस्तो धर्मगुरुले अझै पनि आम जनतामा के परेको छ भने अझै पनि अनिष्ट हुने सम्भावना छ, त्यहाँ क्षमा पूजा नगरेसम्म अनिष्ट नै हुन्छ। आज त भइ नै हाल्यो गुरु होइन, अझै अनिष्ट हुने भन्ने सम्भावनाहरू अझै गरिरहेका छन्। तपाईँहरू जस्तो धर्मगुरुले चाहिँ कस्तो खालको त्यहाँनिर अब हुने यो सङ्कटलाई चाहिँ रोक्नलाई चाहिँ तपाईँहरूको चाहिँ भूमिका केही रहन्छ कि रहँदैन गुरु, के छन्?
हाम्रो भूमिका जतिखेर पनि चलिराख्नेछ, हाम्रो भूमिका कहिले पनि बन्द हुने छैन।
हजुर
हामी निरन्तर हाम्रो यात्राहरूले हाम्रो गर्नुपर्ने काम कार्यहरू हामी गरिराख्नेछौँ।
हजुर
हामीलाई कसैलाई पैसा उठाएर हामी पूजा गर्ने होइन, कसैले तेल ल्याइदियोस्, कसैले फुल फलेदो ल्याइदियोस्, कसैले धागो ल्याइदियोस्, कसैले चाहिँ त्यो चुडा ल्याइदियोस्, कसैले सिन्दुर ल्याइदियोस्, कसैले केसरी ल्याइदियोस्, हामी एउटा ठुलो यज्ञ होम गरेर भनौँ न क्षमा पूजा गर्न चाहन्छौँ र चाँडै चाह्यो भने सक्छौँ, तर सबैजना मिल्न पर्यो।
हजुर सबैजना मिल्नु पर्यो। गुरुले पनि अब यहाँबाट आह्वान गर्दै हुनुहुन्छ यदि
अरूभन्दा पनि आज मलाई यो प्लेन दुर्घटनामा परेका ती योद्धाहरू जो कोही एउटा देशको विशिष्ट व्यक्तित्वहरू, जो कोही नयाँ जेनेरेसनमा नयाँ प्रविधि, नयाँ ज्ञान ल्याउने, नयाँ बुद्धि ल्याउने एउटा अभिभावक जस्तो व्यक्तित्वहरू गुमाएका छौँ।
हजुर
हामी दुःखी छौँ, समस्त देशवासी सब दुःखी छन्। अब आउने दिनहरूमा यस्तो नहोस् भन्दै आउने दिनमा उन्नति प्रगतिको कामना गर्दै, सबैमा राम्रो सुख शान्ति समृद्धि उन्नति प्रगतिको कामना गर्दै भगवान् पशुपतिनाथलाई बौद्धनाथ पाल्चोकी माई जय बाईश्वरीलाई यही प्रार्थना गर्दै भगवान् दोलखा भीमसेनलाई यस्तो अनर्थ कहिले नआयोस् भनेर फेरि दशमलाई जोडी बिन्ती गरी क्षमा मागी।
हजुर हजुर
यो आँखाभित्रबाट मनबाट रुन मन लागेको छ, तर छोरा मान्छे रोयो भने के होला भन्ला, कसैले देखाउटी आँसु भन्ला।
हजुर
वास्तविकमा आज बिहानदेखिबाट आकाशमा त्यो उडेका ती धुवाँ, कालो धुवाँको मुस्लोमा त्यहाँ डढेका ती लाखौँ सपनाहरूले आएर मलाई घसघसाइराख्दा यस्तो बोल्दै देख्नु हुन्थ्यो भन्ने मनमा लागेको थियो र कुनै चिज त्यहाँनिर गडबड छ, यो कुरालाई सोच्नको लागि
हजुर हजुर। जस्तै गुरु यहाँनिर कतिपय धर्मगुरुहरूले मैले यस्तो सपना देखिरहेको थिएँ, अगाडि नै अब भगवान्बाट केही बानी भयो मलाई, आज चाहिँ यस्तो भयो भन्ने कुराहरू गर्छन् क्या गुरु। तपाईँले चाहिँ हिजो बेलुका यो घटना त आज त घट्यो, हिजो बेलुका त्यस्तो सपनाहरू तपाईँलाई त्यस्तो मनमा केही लागेको थियो कि थिएन गुरु? यस्तो सङ्केतहरू केही दिएको थियो कि?
मैले प्लेनको विषयमा देखाएको थिइनँ, मैले गाडीको विषयमा त्यो देखाएको थिएँ।
ए
म ढाँट्नुहुन्न, पाल्चोकी आमा मेरो पशुपतिनाथ भगवान् महादेवको यो ज्ञान भूमिमा छु, मेरो बाबु आमाले दिएको ज्ञान भूमिमा छु।
हजुर
मैले गाडी चाहिँ डुब्ने बेलामा मेरो आफ्नै गाडी चाहिँ केही चिजले छोपेर पानी मुनि दौडेको देखाएको थिएँ।
हजुर
त्यसको बेलुका चाहिँ गाडी डुबिसकेको रहेछ। भोलिपल्ट मैले सामाजिक सञ्जालमा हालौँ भने नपत्याउला भनेर मैले भनिनँ।
नपत्याउनु।
गाडीको विषयमा देखाएको थिएँ, मैले प्लेनको विषयमा चाहिँ देखाएको थिएन।
हजुर। गुरुले एउटा टिम पनि गठन गर्नुभएको थियो जुन त्यो गाडी दुर्घटना हुने बेला, त्यहाँनिर गुरु चाहिँ जान चाहिँ अलिकति भ्याउनु भएन होला।
हजुर, एकदमै मलाई के समस्या थियो भने यतातिर श्रद्धालु भक्तजनहरूको धेरै भिड बढिरहेको थियो,
हजुर
बाढी पहिरो ढुङ्गा आदि बेरीहरू चलिरहेको थियो र त्यो डरको कारणले गर्दाखेरि म आफै गइनँ। मेरो युवा टिमहरू, मेरा पत्रकार साथीहरू चाहिँ जानुभयो त्यहाँ।
हजुर हजुर। हुन्छ गुरु, आज अब अत्यन्तै अब यस्तो घटना घट्यो होइन, अब मृत आत्माहरूप्रति हामी पनि यहाँबाटै चिर शान्तिको कामना, उहाँहरूको आत्माले शान्ति पाओस् भनेर भन्न चाहन्छु म चाहिँ। गुरु अन्त्यमा हजुर चाहिँ।
जतिजना बित्नुभयो उहाँहरूको मृत आत्माले वैकुण्ठमा वास गरून्, परिवारमा धैर्य धारण गर्ने शक्ति प्रदान गरून् पशुपतिनाथले।
जतिजना बित्नुभयो उहाँहरूको लागि हार्दिक श्रद्धाञ्जली भन्न चाहन्छु।
हस् गुरु, समय र संवादको लागि धेरै धेरै धन्यवाद।